सबजना हेर्नलाई रेडी हो त? मेरो नयाँ क्यामेरा निकाल्छु है त म। अनि बेसी क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ, यो तरिकाको छ हाम्रो क्यामेरा। मैले किनेको चाहिँ यो DJI Action 2 भन्ने क्यामेरा हो। राइट एभ्रिवान, अहिले चाहिँ म यस्तो दामी ठाउँमा आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ यहाँ फुल के के साह्रो बवालकै देख्न सक्नुहुन्छ। दुईवटा बक्स भन्ने रहेछ, एउटा चाहिँ यो भएको अनि अर्को चाहिँ यहाँ छ। सो फाइनली गाइज ओपनिङ गरिहालौँ होइन। मर्निङ एभ्रिवान, अहिलेको टाइम चाहिँ भइसकेको छ 5:30 बजे र अहिले चाहिँ छु म मुख सुख पनि धोएको छैन होइन, किनकि मैले टेन्ट सेन्ट उठाउँदैछु अनि स्लिपिङ ब्याग पनि प्याक गरिसकेँ। अनि उठ्न चाहिँ बिहानै उठेर भिडियो सिडियो एडिट गरेर बसिरहेको थिएँ होइन। अब चाहिँ यो टेन्ट सेन्ट उठाएर सबै प्याक गरेर एकछिनपछि भेट्नुपर्छ हजुरहरूलाई, एकछिनपछि भेट्नुपर्छ है त। अल राइट एभ्रिवान, अहिले चाहिँ म पुरै रेडी भइसकेको छु होइन। मुख सुख धुँदा अनि साइकल रेडी गर्दा के के सामान मिलाउँदा मिलाउँदा चाहिँ पुरै उज्यालो नै भइसकेको छ होइन। अनि त्यही हो, अब चाहिँ जे जस्तो भए पनि म उठ्न चाहिँ बिहानै उठेको थिएँ। त्यही हो कि सामानहरू प्याक गर्ने 45 मिनट 1 घन्टा नै लाग्नु खोज्छ कि साथीहरू। अनि त्यही भए पनि यत्रो टाइम लागेको, नत्र त अझै बिहान नै हिँड्थ्यो होला म। अनि आज चाहिँ अगाडिको क्लिप हेरेर थाहा पाइसक्नु भयो होला होइन, कस्तो खाले भिडियो हुन्छ भनेर। आज चाहिँ फाइनली गोप्रो क्यामेरा पनि ओपन हुन्छ होला सायद होइन, सबैजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। अल राइट एभ्रिवान, अहिले चाहिँ निस्किसकेको बाहिर। अनि अब चाहिँ जाउँ होइन अगाडि। बिहान बिहान थोरै चिसो चिसो पनि छ, जाडो जाडो पनि छ, तर नेपालमा जस्तो जाडो त छैन होइन, तर नेपालमा त धेरै जाडो छ नि, तर यहाँ चाहिँ त्यस्तो जाडो त छैन, त्यही पनि ठिकै छ होइन। जाउँ चाहिँ अब चाहिँ अगाडि। अनि यता बाटोमा देख्न सक्नुहुन्छ बिहानी बिहानी रातो फुल फुलिरहेको छ होइन। बेसी घाम पनि निस्किसकेको छ। अनि बाटोमा चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी सेतो फुल क्या। 80-90-100 किलोमिटर जस्तो त हान्नुपर्छ जसरी भए पनि। नागरिक त के भन्छ, नागपुर यहाँबाट 400 किलोमिटर जति छ साथीहरू। अनि नागपुरबाट रायपुर पुग्ने पनि त्यस्तै कति भनेपछि 800 किलोमिटर टोटल गरेर त्यही 700-800 किलोमिटर जति छ साथीहरू। अब हेरौँ, अब छत्तिसगढ सिटीमा जाँदैछु म चाहिँ, छत्तिसगढ स्टेटमा। अब छत्तिसगढ भनेको चाहिँ इन्डियाको अर्को एउटा अर्को राज्य भनौँ न। अहिले तेलङ्गानासम्म म चाहिँ 12 स्टेट कभर गरिसकेको छु। अब छत्तिसगढ पुग्यो भने चाहिँ 13 स्टेट हुन्छ। अनि जाउँ होइन अगाडि, के कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिँदै गर्नु होला भन्न चाहन्छु। अब चाहिँ एकछिन पछि नै भेट्नु पर्ला जस्तो छ होइन। अनि पछि जाउँ अब सरासर अगाडि टन्नै हिँड्नुपर्ने हुन्छ। सबजनाले चाहिँ हेर्दै गर्नु होला, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला साथीहरू। आज चाहिँ फाइनली क्यामेरा ओपन हुन्छ होइन, अनबक्सिङ हुन्छ, सबजनालाई भिडियो देखाउने छु। अनि पछि कौना क्यामेरा हो भनेर पनि देखाउने छु होइन। राइट एभ्रिवान, अहिले चाहिँ थोरै थोरै उज्यालो भइसकेको छ अनि घाम पनि देख्न सक्नुहुन्छ थोरै माथितिर आइसकेको छ होइन। अनि म चाहिँ जाँदैछु अगाडि अगाडि। अनि बेसी बढौँ होइन अगाडि। आज चाहिँ 100 किलोमिटर हान्ने प्लान छ साथीहरू, हेरौँ कतिसम्म हान्न पाइन्छ होइन। अनि त्यही छ होइन। अब थोरै नास्ता पनि खाइएको छैन, कतै अगाडि गएर नास्ता खानुपर्छ। भोक पनि लागिरहेको छ होइन। कस्तो अब हिजो दिनभरि भोकै बस्यो नि त, त्यही भएर अलिक गाह्रो भइरहेको छ। अनि हिजोको भ्लग पनि हेर्नु होला, कतिजनाले हेर्नु भएको छैन। आम्मा हो साथीहरू, देख्न सक्नुहुन्छ कति खतरनाक ठाउँ छ यहाँ चाहिँ, पुरै ढुङ्गै ढुङ्गाको। अनि ऊ त्यहाँ चाहिँ मन्दिर हो कि के हो होइन। अनि देख्न सक्नुहुन्छ क्या खतरनाकै। 8:30 भइसकेको छ अहिलेको टाइम चाहिँ। अनि एउटा यहाँ अङ्कलको सानो पसल रहेछ। अनि पछि यहाँ चाहिँ चाय साय पिउनु लाग्यो। बिहानबाट केही पनि खाएको थिएन होइन, यस्तो भोक लागिरहेको कि हिजोबाट, हिजो दिनभरि खाना नखाएको, पुरै शरीर कमजोरी भएको छ। अनि साइकल चाहिँ मैले त्यहाँ राखेको छु। अनि एकछिन यहाँ चिया दिँदैसक्नु भएको छ अङ्कलले। और बिस्किट ये कितने का है अङ्कल?
वो 5 रुपए का है।
हाँ, दो दे दो न। राइट एभ्रिवान, अहिले चाहिँ म केही त्यहाँ चिया खाएर चाहिँ थोरै अगाडि आएर चाहिँ अनि डोसा देख्न सक्नुहुन्छ, बडा बडा बनाइदियो, मतलब ठुलो बनाइदिनु भयो त्यो अङ्कलले चाहिँ, जे भए पनि। राइट एभ्रिवान, अहिले चाहिँ म यस्तो दामी ठाउँमा आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ यहाँ फुल के के साह्रो बवालकै देख्न सक्नुहुन्छ, पुरै रातो सेतो रातो पुरै हरियो टक्क यस्तो बवाल देखिएछ क्या। आमा, पुरै रोडैभरि यस्तै छ होइन, तलबाट माथिसम्म। अघि नै पनि देखाइरहेको थियो होइन, तर पनि हेर्नु न क्या बवाल के, बाफ्रे बाफ्रे फुलहरू। अनि यतापट्टि फेरि रातो फुल हेर्नु न क्या, आमा कस्तो तरिकाले बनाएको हो यो।
राइट एभ्रीवान, अहिले चाहिँ देख्न सक्नुहुन्छ साइकलको अगाडि फुल कस्तो टक्क बबाल परेको देखिरहेको छ होइन। अनि पछि जाम, अब चाहिँ जाउँ होइन अगाडि। फुल टक्क राखेको छु, ए गइ गएँ। त अलराइट एभ्रीवान, नागपुर चाहिँ 396 किलोमिटर छ होइन। अनि पछि नागपुर भन्ने ठाउँ चाहिँ, अनि म जानु चाहिँ पहिला नागपुर जानुपर्छ, अनि त्यसपछि रायपुर। नागपुरबाट नि रायपुर त्यस्तै 400 किलोमिटर जति छ होइन। अनि पछि हेरौँ होइन, पहिला चाहिँ नागपुर पुग्ने चाहिँ अब कति दिन लाग्छ मलाई यहाँबाट, 4 दिन अझै लाग्छ होला। अनि पछि 396 भनेको 400 किलोमिटर बराबरै हो। अनि पछि जाउँ होइन अगाडि, अब कति दिनसम्म पुगिन्छ सबैजनाले हेर्दै गर्नु होला। सो अल राइट एभ्रीवान, अहिलेको टाइम चाहिँ भइसकेको छ 1:30 बजे र अहिले चाहिँ म एक ठाउँ आएर बसिरहेको छु होइन। दिनभरि यात्रा गरेर साइकल चलाइयो चलाइयो साथीहरू। अनि अब चाहिँ सायद अब अलिक घाम पनि छ होइन, अब चाहिँ बस्नुपर्ने हुन्छ। अनि बस्नलाई चाहिँ एउटा म लेकमा आइसकेको छु, देख्न सक्नुहुन्छ लेक चाहिँ यस्तो बवाल तरिकाको छ। अनि साइड साइडमा पुरै मन्दिरै मन्दिर मन्दिरै मन्दिर मात्रै छ। अनि पछि देख्न सक्नुहुन्छ तालको नजारा चाहिँ बबाल। अनि मैले चाहिँ साइकल यहाँ राखेको छु। अनि अहिलेलाई चाहिँ एउटा कुरा भन्न जाँदैछु होइन, म चाहिँ फाइनली भनेपछि मेरो स्पेसली भिडियो हुन्छ, हजुरहरूलाई थाहा नै छ होइन। फाइनली अब चाहिँ मेरो सामान चाहिँ आइसकेको छ। के सामान भन्दाखेरि हजुरहरूलाई थाहा नै छ होला साथीहरू, मेरो सामान चाहिँ त्यहाँ कोरियर भन्ने ठाउँमा, मतलब पसल सप जस्तो ठाउँमा आइसकेको थियो। अनि त्यहाँ कोरियरबाट चाहिँ मैले ओटिपी सोटिपी लिएर के के मोबाइल के के गर्नुपर्ने रहेछ होइन, अनि त्यहाँ दिइसकेको छु। त्यहाँ भिडियो बनाउनु नपाएर चाहिँ मैले सामान चाहिँ पुरै प्याक गरेर आइसकेको छु। थोरै टाइममा म हजुरहरूलाई स्पेसली खोलेर देखाउँछु है त camera. So all right everyone, अहिले चाहिँ पुरै म रेडी भइसकेको छु। अनि टक्क फुल पनि राखेको छु कि क्यामेरा ओपनिङ हुने ठाउँमा चाहिँ। अनि पछि अलि यो पातलो बनाऊँ है त। अब चाहिँ देखाउँदैछु हजुरहरूलाई, सबजना हेर्नलाई रेडी हो त मेरो नयाँ क्यामेरा है त। अनि म प्राइसको बारेमा पनि भन्छु हजुरलाई, अनि क्यामेराको क्वालिटी सबै पनि भन्छु होइन हजुरहरूलाई। पहिला चाहिँ म यो ब्यागमा छ होइन, चस्मा पनि लगाइदिउँ होइन। मैले अघि खोलेको थिएँ हेलमेट, अब मेरो पहिचान भनेको यही हो नि त, त्यही भएर म चाहिँ चस्मा पनि लाउँछु, हेलमेट पनि सबै लाउँछु होइन। अनि पछि निकाल्छु म ब्यागबाट। फाइनली निकालौँ साथीहरू, या आइसकेको छ क्यामेरा है यो चाहिँ क्यामेरा। अनि तर यसमा चाहिँ के छ एमाजोन। अनि अघि चाहिँ हामीले यो मैले यो यति खोलेर हेरेको थिएँ, किनकि यो सामान हो कि नै भनेर फिक्स गरेर यसरी हेर्नुपर्छ क्या होइन, यही क्यामेराकै बिल हो भनेर थाहा हुन्छ नि त, नभए यति पुरै सिल प्याक हुन्छ अनि पछि हो कि होइन भन्ने पनि हुन्छ होइन। ल अब चाहिँ फाइनली ए यस्तो हुन्छ होइन। अनि यहाँदेखि चाहिँ बिल यसरी राखिदिएको हुन्छ, अनि बिल चाहिँ यहाँ यसरी सर्ट निकाल्ने हो। अनि पछि हेर्ने यो क्यामेराको बिल, अनि पछि के के कस्तो छ भनेर। अनि यो कामै त ऐट मजा साथीहरू, ऐट ऐट कहाँ गयो। फाइनली साथीहरू क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ, यो तरिकाको छ हाम्रो क्यामेरा। मैले किनेको चाहिँ यो DJI Action 2 भन्ने क्यामेरा हो, जहाँ कि यसको प्राइस चाहिँ म भन्छु होइन, यसको प्राइस चाहिँ पुग्यो मलाई 14,990 रुपियाँ अनलाइनमा है। फेरि एमाजोनमा अर्डर गर्दा चाहिँ 14,990 रुपियाँ पऱ्यो, 15,000मा 10 रुपियाँ कम भनौँ, नेपाली करेन्सी गर्दा त ठ्याक्कै 24,000 नै पर्न पुग्छ होइन साथीहरू। सायदै केही पनि होइन होला। अब चाहिँ यहाँ टक्क खोलिसक्यो, खोल्न त ल अब चाहिँ हेरौँ है, फाइनली निस्किँदैछ होइन। अब चाहिँ क्यामेरा कता गइगयो, यो खोल्ने ठाउँ कस्तो अप्ठ्यारो रहेछ यो खोल्ने ठाउँ पनि सेट। सो फाइनली एभ्रीवान अब चाहिँ निस्किसकेछ क्यामेरा चाहिँ। ल एउटा चाहिँ दुईवटा बक्स हुने रहेछ, एउटा चाहिँ यो भइगयो अनि अर्को चाहिँ यहाँ छ। ल ओपनिङ गरिदिउँ है त साथीहरू। अनि पछि के छ,
गोप्रो है भैया,
DJI जस्तो छ यो चाहिँ, DJI भन्ने एउटा अलगै लेभलको छ यो।
हैदराबाद में ले लिया।
हैदराबाद छ। अनि यो चाहिँ एउटा यो यहाँभित्र यसरी माला लगाएको छ, यहाँ टाँस्नेवाला होइन साथीहरू। यो चाहिँ यसरी यहाँ टाँसेर भिडियो चलाएर भिडियो गर्नेवाला हो चाहिँ यो चाहिँ। अनि यहाँ पनि देखाइरहेको छ, देख्न सक्नुहुन्छ चित्रमा चाहिँ। अनि पछि अरू पनि के के छ है। यो चाहिँ हेड यस्तो हेडमा लाउने माउन्ट भन्छ है, टाउकोमा लाउने माउन्ट हो चाहिँ यो चाहिँ। अनि यसमा को दिएको छ चार्जर दिएको छ, टाइप सीवाला चार्जर लाग्ने रहेछ।
अनि पछि क्यामेरा चाहिँ सायद यहाँ छ होला, हेरौँ है त यहाँ क्यामेरा सेटअप चाहिँ। आमा के यस्तो, ल एउटा क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ, क्यामेरा चाहिँ यहाँ छ। अनि क्यामेरा चाहिँ अलगै लेभलको छ होइन साथीहरू, यो चाहिँ छोटा बम बडा धमाका, बाफ्रे बाफ्रे देख्न सक्नुहुन्छ। क्यामेरा चाहिँ यो है, यो क्यामेरा अङ्कल। अनि पछि ल ओपनिङ गरौँ होइन। अनि खतरनाक तरिकाको, छोटा है लेकिन खतरनाक वाला है। ल अनि क्यामेरा चाहिँ यो रहेछ, ल देख्न सक्नुहुन्छ।
वाटरप्रुफ
वाटरप्रुफ का, हाँ मतलब ये यस तरिके से रखना है। हाँ सो अनि देख्न सक्नुहुन्छ यस्तो तरिकाको छ होइन क्यामेरा चाहिँ। क्यामेरा चाहिँ यो छ होइन। अनि यहाँ बटन सटन अब सबै तरिकाको छ यहाँ चाहिँ, जस्तो कि वायरलेस हो कि के भन्छ होइन, आफै टाँसिने आफै चार्ज हुने हो त्यस्तो खालि होइन। अनि म हजुरहरूलाई फिट पनि गरेर देखाउँछु। अनि ल फाइनली एभ्रिवान, अब चाहिँ यसरी च्याप्प निकालौँ, यस्तो हो कि यस्तरी टाँसिने हो अनि यस्तो गर्ने हो। यस चाहिँ पुरै चुम्बकवाला के वायरलेस हो कि के भन्छ यसलाई। अनि जो यसैमा ब्याट्री हुन्छ अनि वाटरप्रुफ हुन्छ, 1 घन्टासम्म वाटरप्रुफ हुन्छ अनि 1 घन्टाभित्र पानीभित्र बसेर भिडियो बनाउनु मिल्छ।
बाय बाय।
ठिकै अङ्कल, ओके ओके ठिकै, अच्छे से जाना।
हो ठीक है।
सो अनि पछि यो चाहिँ यस्तो यहाँ क्वाप्पा हाल्ने हो कि देख्न सक्नुहुन्छ यस्तो खाले। अनि त्यसपछि आफै स्क्रिन हुन्छ, आफै चार्ज हुन्छ, अनि यसमा चाहिँ सबै हुन्छ होइन। अनि पछि टक्क अब हामीले पछि
All कर रहा।
ए यसलाई खोल्ने यस्तै रहेछ ल, यस्तो चुम्बकवाला हुन्छ कि यस्तो। ओके भाइ ल, बहुत खतरनाक, सही हो नि त ल, सही हो सही हो। ल यसरी भ्लग गराउने रहेछ कि यो चाहिँ होइन। हेर्नु यस्तो खतरनाक चिप्किन्छ के, केही टेन्सनै हुँदैन भनौँ न होइन। सो अब चाहिँ यसलाई स्वाट्ट खोलौँ है। मैले लाइफमा पहिलो ताली होला साथीहरू यस्तो गरेको। यो भनेको बहुत ठुलो अवसर हो कि साथीहरू, बहुत खतरनाक अवसर हो। सर्लक्क खोल्यो भने आइगयो यहाँ हाम्रो क्यामेरा, देख्न सक्नुहुन्छ के के लेखेको छ यहाँ माथि, ल्याङ्ग्वेज इङ्ग्लिस, ओके। अब यसलाई पनि अनलक गरौँ है। यो भनेको लाइफको बहुत खतरनाक मोमेन्ट हो है मेरो लागि चाहिँ। सर्लक्क देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे। अनि क्यामेरा पनि यस्तो बवाल क्वालिटीको हुन्छ। मैले चाहिँ यस्तो सोच विचार गरेर लिएको हो नि त यो त होइन, कुरै छोड्दिनँ, मलाई भन्न नि लाज लागिरहेको छ। DJI Action 2 क्यामेराबाट भ्लग बनाउँछ, क्यामेराबाट भ्लग भनेको सानोतिनो कुरा होइन। ए आमा हो, वाइड एङ्गल त खतरनाक देखाउँछ भने। मोबाइल यही मोबाइलबाट बनाउँछु होइन। अनि भोलिबाट चाहिँ यस्तो स्मुथ छ कि के कुरा गर्नु कि यो क्यामेरा चाहिँ। ल फाइनली आज DJI Action 2 camera पनि ओपनिङ गरियो। धेरै जिन्दगीको सबैभन्दा खुसीको पल हो है साथी यो चाहिँ मेरो लागि। सबैजनाले हजुरहरूकै भिडियो क्वालिटी राम्रो देखाउनको लागि चाहिँ मैले यत्तिको गरेको साथीहरू होइन। चाहिँ क्यामेरा पनि 45-44% थियो, कति 85% देखाइरहेको छ होइन, चार्ज पनि भइरहेको छ। अनि सामानहरू चाहिँ यही छ, प्लास्टिक जे भए पनि अब एउटा एक्सन क्यामेरा किन्यो। भोलिबाट चाहिँ खतरनाक भिडियो आउनेवाला छ है साथीहरू, अहिले नै भनिदिन्छु। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। अनि एकछिनपछि भेट्नुपर्छ है त। सो हेलो साथीहरू, फेरि पनि स्वागत छ एउटा नेक्स्ट भिडियोमा भनेर यो तरिकाले बनाउनुहुन्छ अब भोलिबाट एक्सन 2 क्यामेराबाट चाहिँ। अनि आजलाई चाहिँ यति नै। भिडियो कस्तो लाग्यो क्यामेरा एकतालि चेक पनि गर्नुहोस् होइन साथीहरू। अनि भोलिबाट चाहिँ यही DJI क्यामेराबाट भिडियो बनाउनेछु, सबैजनाले हेर्नु होला भन्न चाहन्छु। आजबाट चाहिँ मेरो यही मोबाइलबाट बनाउँछु होइन। अनि भोलिबाट चाहिँ यस्तो स्मुथ छ कि के कुरा गर्नु कि यो क्यामेरा चाहिँ होइन, जे जस्तो होइन बबाल छ कि। अनि त्यही हो, भोलिबाट चाहिँ यो क्यामेराबाट खतरनाक भिडियो आउँछ है त। 2 क्यामेरा भनेर पनि आइसकेको छ होइन। अनि मलाई चाहिँ जे होस् बबाल पनि लागिरहेको छु होइन। सबजनालाई के कस्तो लागिरहेको छ हजुरहरूलाई पनि एकतालि एक्सन 2 क्यामेराको भिडियो चाहिँ यो खाले आउँदैछ होइन। सो हेलो सबैजना, घाम पनि यस्तो बबाल लागिरहेको छ, घाम पनि देख्न सक्नुहुन्छ। वाह क्या मजा तरिकाको घाम सेकेको छ होइन एक्सन 2 क्यामेराले जे होस्। अनि यताको भिडियो पनि देख्न सक्नुहुन्छ। ल अब चाहिँ जाउँ है त अगाडि, जे होस् खतरनाक छ एक्सन 2 क्यामेरा त है त। अल राइट एभ्रिवान, अहिले चाहिँ म हिँड्न लागेको अगाडि। अनि 1-1.5 घन्टा चाहिँ त्यहाँ मजासँग सुतेँ बसेँ आराम गरेँ होइन। अनि अहिलेको टाइम चाहिँ भइसकेको छ 3 बजिसकेको छ होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ अगाडि। आज बिहानबाट चाहिँ 31 किलोमिटर हिँडेको छ। अनि यसो जाउँ होइन, अगाडि हिँड्ने कोसिस गरौँ, 100 हान्ने भन्ने कोसिस थियो, तर साइकल पनि अहिले त्यस्तै अवस्था छ कि नन गियर हो नि त, त्यही भएर कुद्दै राउन्ड धेरै हान्नुपर्छ, तर धेरै कुद्दैन, त्यस्तो अवस्था छ। त्यही भएर साइकल पनि चैन फेर्नु परेको थियो होइन। अहिले चाहिँ म धेरै अगाडि आइसकेको छु होइन। जे होस् अहिले चाहिँ छाया पनि राम्रो लागिरहेको छ, देख्न सक्नुहुन्छ साइड साइडमा बिरुवा।
अनि यता देख्न सक्नुहुन्छ कस्तो रातै रातो फुलकै बाटोको बिचमा। अनि अगाडि चाहिँ ओह्रालो छ जस्तो छ। हैट। ए साथीहरू, घाम देख्न सक्नुहुन्छ कस्तो छ हौ। यस्तो घाम छ कि साथीहरू के कुरा गर्नु के, बाफ्रे बाफ्रे बाफ्रे। हैट, मेरो हालत देख्नु कस्तो। यस्तै ओह्रालो बाटो उही नागपुर भन्ने ठाउँसम्म हुने के बाफ्रे नि। म त भोलि नै पुगिदिन्थेँ होला नागपुर, आम्मा, यस्तो ओह्रालो बाटो भइदियो भए त। सो यहाँ चाहिँ हाम्रो कर्नाटकको अङ्कलहरूले चाहिँ खानासाना दिँदै हुनुहुन्छ। आप लोग कर्नाटक कौन सी जगह से हो?
मैं कल से रायचूर।
रायचूर, ओके। बेंगलोर?
बेंगलुरु से उधर से रायचूर से बेंगलुरु नियरली 400 किलोमीटर।
Okay, 400 kilometre, okay, ठीक है। ओके, ठीक है, thank you. Thank you uncle. ठीक है अंकल, ठीक है, ओके। ओके, ठीक है, thank you. ल, ह्याप्पी जर्नी सभी लोग को, बाई बाई। अल राइट एभ्रिवान, म चाहिँ एक ठाउँमा यहाँ बसिरहेको थिएँ। अनि यसै हाम्रो अङ्कलहरूले चाहिँ यहाँ खाना दिनुभएको छ होइन। अनि खानामा चाहिँ देख्न सक्नुहुन्छ कर्नाटकको स्विट खानाहरू भन्नुभएको थियो होइन। अल राइट एभ्रिवान, अहिले चाहिँ ढिलो नै भइसकेको छ किनकि मैले एडिट सिडिट गरेर भिडियो चाहिँ त्यहाँ बसेर पोस्ट गर्दै थिएँ होइन। अनि एउटा अङ्कलहरू आएर पनि नास्ता सास्ता दिए, खाँदै बसेँ अनि थोरै रेस्ट पनि आराम पनि गरेँ। अनि अहिले चाहिँ 6 बजिसकेको छ र जाँदैछु। सरी सरी सरी, अबै। अनि अब चाहिँ जाउँ होइन अगाडि। आज चाहिँ कहाँ गएर बसाइ हुन्छ साथीहरू, बल्ल 55 किलोमिटर हिँड्ने, धेरै पनि हिँड्ने छैन आज त, के भन्नु। अनि साथीहरू हिजोको भ्लग पनि हेर्नु होला, यसलाई एकदमै राम्रो तरिकाको छ होइन। अनि केही सिक्न पाउनुहुन्छ हिजोको भ्लगबाट। मेरो चाहिँ त्यस्तै अवस्थामा थिएँ होइन, हिजो लास्टै प्रब्लममा थिएँ। अनि त्यो पनि मैले केही सेयर गरेको छु होइन, कस्तो अवस्थामा यात्रा गरिरहेको छु त्यो पनि बुझ्न सक्नुहुन्छ हजुरहरूले। अल राइट एभ्रिवान, अहिले चाहिँ म यस्तो खतरा हाइवेमा आइसकेको छु। अनि हातमा चाहिँ देख्न सक्नुहुन्छ पसिना कस्तो छ होइन। अनि यस्तरी चलाएर धेरै अगाडि आइसकेको छु होइन। अनि जाँदैछु म चाहिँ यता अगाडि, यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। अनि बेसी ल साइकलको हालत पनि खतम भएको छ आज चाहिँ। यस्तो खुट्टा दुखाइरहेको छ कि अब धेरै दिन पछि चलाएको थिएँ नि त मैले साइकल होइन। अब प्रयागराज गएँ, कता कता गएँ, धेरै दिन पछि साइकल चलाएर पनि होला यस्तो खुट्टा दुखिरहेको छ कि। सो अल राइट एभ्रिवान, अहिले चाहिँ 7 बजेर 13 मिनट गइसकेको छ। लोकेसनमा देख्न सक्नुहुन्छ कुन ठाउँमा छु भनेर म चाहिँ। बाफ्रे साथीहरू, म चाहिँ आज यस्तो जङ्गलको बिचमा परेँ नि, म लोकेसनै हेरेन होइन, म त पुरा जङ्गलको बिचमा पो आइसकेको रहेछु होइन। अनि बाफ्रे यस्तो डर लागिरहेको छ कि होइन। अनि यो पुरै बाँदर कराइरहेको छ साइड साइडमा। अनि पछि आमा, अनि थाहा नै पाएन कि म त यस्तो हिँड्ने अलि अगाडि पेट्रोल पम्पतिर होला भनेर बस्नु पर्ला भनेर आइरहेको थिएँ। बाफ्रे नि यस्तो ठुलो जङ्गलमा फस्यो यार। सो अल राइट एभ्रिवान, म चाहिँ बाटोबाट आउँदा आउँदा चाहिँ यहाँ चाहिँ एउटा कर्नाटकको जो प्रयागराजको यात्रामा जाँदै गरेको कर्नाटकको मान्छेहरू भेटेको छु होइन। अनि उहाँहरूले चाहिँ यहाँ खाना खान लाउनु भएको रहेछ। अनि पछि यहीँ खाना खाउँ न त भनेर मलाई चाहिँ यहाँ खाना खान बसाल्नु भएको छ। अनि पछि देख्न सक्नुहुन्छ कर्नाटकको पब्लिकहरू चाहिँ उहाँहरू चाहिँ। अल राइट एभ्रिवान, अहिले चाहिँ म नुहाई धुवाई गरेर चट्ट कपडा सपडा धोएर रेडी भइसकेको सुत्नलाई। अनि आज चाहिँ जे होस् युपीको ढाबामा राम्रो होटलमा सुत्ने पाइएको छ होइन आज चाहिँ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ पुरा टेन्ट त्यहाँ लगाएर अब सुत्नलाई चाहिँ रेडी भइसकेको छु। अब चाहिँ भित्र पसेर सुत्न मात्रै बाँकी छु। अनि त्यहाँ चाहिँ अङ्कललाई चाहिँ अन्डा भनेको छु होइन। अनि यसरी तिनवटा अन्डा खाएर चाहिँ अब भोलिको लागि एनर्जी डाइट चाहिँ अलग्गै लेभलको हुन्छ नि त। खाना चाहिँ मैले त्यहाँ एउटा कर्नाटकको अङ्कलहरूसँग खाना खाएको थिएँ होइन। त्यहाँ पनि भात अनि बेसी ढिँडो, आज चाहिँ ढिँडो कसम त नि ढिँडो भन्ने खाइयो होइन। यो महिना चाहिँ एक दिन पनि भिडियो नछुटाएर हाल्ने कोसिस गर्छु होइन। सबजनाले सपोर्ट पनि गर्नु होला होइन। जति रेगुलर हाल्यो त्यति 100, 200, 200, 300 भ्युज आएको पनि 200, 100 गरेर 100 पनि पुग्दैन कि, त्यस्तो अवस्थामा हुन्छ। अनि पछि भन्नुमा अब कस्तो तरिकाले भ्लग हाल्न मन लाग्दैन कि, त्यही भएर डेली भ्लग हाल्छु होइन, छोटो मिठो हाल्छु। सबजनाले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ थोरै लामो पनि भइसक्यो, अनि माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। आजलाई चाहिँ यति नै होइन। अब यो फेब्रुअरी महिनाभरि पुरा भिडियो रेगुलर हाल्ने कोसिस गर्नेछु। अनि भोलिबाट चाहिँ खतरनाक क्वालिटीको भिडियो आउनेछ होइन, सबैजनाले हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि आज चाहिँ सुत्छु म एउटा मेरो घरभित्र। अनि त्यही हो, भिडियोलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला यतिखेरसम्म गर्नुभएको छैन भने। अनि बेसी कमेन्टमा चाहिँ जय नेपाल भनेर छोड्नु होला, मलाई अगाडि बढ्न हौसला मिल्नेछ। अनि आज चाहिँ अहिलेलाई चाहिँ सबैजनालाई bye bye, good night, take care है त।